सन् 1914 को नेपाल अंग्रेज युद्धमा खुकुरीकै माध्यमबाट शत्रुलाई हराएर हाम्रा पूर्खाले नेपाललाई स्वाधीन राष्ट्रका रूपमा स्थापित गराएका थिए। यस्ता अनेकौं ऐतिहासिकता बाहेक खुकुरीसँग हाम्रो धार्मिक मान्यता पनि गाँसिएको छ। मठ मन्दिरमा समेत सजाएर राखिने खुकुरीलाई कतिपय जाति र सम्प्रदायले कुल देवताको मुख्य हतियार पनि मान्छन्। विशेषतः भोजपुरे, सिरुपाते, चितलाङे, कोथीमोडा, बुधुना लगायतका खुकुरी प्रचलनमा छन्।
अब बुधुने भनेको हाम्रो अब नेपालीहरूले प्रायः जस्तो घरमा युज गर्ने टाइपको, अब मासु काट्ने, अब हाँगासाँगा काट्ने यस्तोलाई बुधुने भन्छ। अब जस्तै सिरोपाटे भनेपछि अब राई, लिम्बू, मगर, गुरुङहरूले प्रायः जस्तो बढी चलाउँछ यिनीहरू। अब यिनीहरू चाहिँ आङ अलि सानो हुन्छ, सिलिक्क परेको हुन्छ। त्यो चाहिँ तपाईँको अब पहिला पहिला त क्लोज फाइटिङमा पनि युज गर्थे, आजकल अब त्यस्तो चलनहरू हराएर गए। त्यो चाहिँ लाइट हुन्छ, मुभिङ राम्रो हुन्छ।
पछिल्लो समय खुकुरीलाई सजावट सामग्रीका रूपमा लिन थालिएको छ। विदेशमा पनि सोही प्रयोजनका लागि माग बढेपछि खुकुरीमा नेपाली वीरता र ऐतिहासिकता झल्किने चित्र समेत कोर्न थालिएको छ। ठुलो, सानो, बाक्लो, पातलो या चौडा कम बढी जस्तो भए पनि खुकुरीको स्वरूप एउटै हुन्छ। खुकुरीमा बिँड, ताल, धर्सो, धार र कौडी हुन्छ। बिँड खोपिल्टे हुनुपर्छ भन्ने मान्यता छ। विश्व सामु नेपालीको पहिचान भनेर चिनिएको खुकुरीको प्रयोग घटेसँगै व्यापार प्रभावित भइरहेको विक्रेताको भनाइ छ।
पहिलाको जस्तो अब जति अब काम गर्नु गर्नुपर्ने हो, त्यो बिक्नुपर्ने हो, त्यो सामान बिक्री हुँदैन। काम गर्नेहरू पनि धमाधम अब विस्थापित बाहिर विदेशमा अब कामदारको रूपमा पनि गइसके। त्यसले गर्दाखेरि अब त्यति जति चाहेको आफूले खोजेको जस्तो सामान चाहिँ अहिले पाउनु चाहिँ अलिक गाह्रो छ।
इतिहास, वीरता र बहादुरीसँग जोडिएको खुकुरी नेपाली परम्परा र संस्कृतिको अर्को परिचय पनि हो। तर प्रयोग घटेसँगै पुस्तौनी पेसा अँगालेका समुदाय यसबाट विमुख हुँदै गएका छन्। त्यसैले खुकुरीको संरक्षणका लागि पुर्खौंदेखि जोडिएका परिवारका नयाँ पुस्तालाई यसतर्फ आकर्षित गराउन आवश्यक छ र यसका लागि राज्य नै गम्भीर हुनुपर्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।